ल सम्पूर्ण दर्शक महानुभावहरू, फाइनल्ली हामी यहाँ आइसकेको छौँ भने हाम्रो नगर प्रमुखलाई अहिले सम्मान खदा लगाएर चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रिय अध्यक्ष हर्कराजलाई चाहिँ यहाँनिर यसरी सम्मान खदा लगाएर यहाँको स्थानीयले गरिरहनु भएको छ, फुलहरू दिइरहनु भएको छ, खदाहरू लगाइदिइरहनु भएको छ। ल जिन्दाबादको नारा लागिरहेको छ।
ल यति बेला नगर प्रहरीले पनि
ल है, ल है, नगर प्रहरीले पनि खदा लगाइदिनु भयो।
नगर प्रहरीले पनि यति बेला फुल दिएर मेयर साहबलाई
ल अत्यन्तै मायाका साथ यहाँको स्थानीयहरूले खदा लगाएर सम्मान स्वागत गरिरहनु भएको छ।
स्वागत सम्मान गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ।
ल यसरी चाहिँ अत्यन्तै ल मायाका साथ उहाँलाई चाहिँ स्वागत सम्मान गरिरहनु भएको छ।
दर्शक महानुभाव, यति बेला यो बानपुरको चाहिँ यो मैदानको यो
हामी फिदिममा हामी आइसकेका छौँ, फिदिम बजार।
मैदान बजारमा यति बेला हामी आइसकेका छौँ भनेपछि यहाँ श्रम संस्कृति अभियान।
यसरी अब हामी ल अब फेरि जान्छौँ हामी।
खानाहरू हामीले चाहिँ ग्रहण गर्छौँ त्यही माटोबाटै नै उत्पत्ति भएको हो, हैन? त्यो भएको हुनाले हामीले माटोलाई एकदमै माया गर्नुपर्छ र यो माटो बचाउ अभियानमा हामी सधैँ नै दौडिनुपर्छ, हैन? आज जति पनि मान्छेहरू रोगी छन्, समस्यामा छन्, डिप्रेसनमा छन्, हैन? के कारणले भन्दाखेरि माटोलाई छुन छोड्यो, माटोसँग खेल्न छोड्यो, माटोसँग उनीहरूको कनेक्सन टुट्दै गयो। त्यो कारणले गर्दाखेरि आज सबै के छ त एउटा औषधिमय जिन्दगी जिउनु बाध्य भएको छ अहिले अर्थमा, हैन? किन त्यो भइरहेको छ त भने माटोदेखि चाहिँ उनीहरू टाढा भयो कि यो टेक्नोलोजीको कारणले गर्दाखेरि, हैन? अनि अब उनीहरूले पनि यो बुझ्नुपर्छ कि यो जान्नुपर्छ कि माटोसँग चाहिँ म जोडिनै पर्छ, माटोसँग खेल्नै पर्छ, मैले पनि श्रम गर्नै पर्छ, हैन? नभए अब मानिसहरू के छ एउटा पतनको बाटोमा, हैन? एउटा मानव अस्तित्व नै सिद्धिने वेमा एउटा बाटोमा संसार लागिरहँदाखेरि जुन हाम्रो पार्टी अध्यक्षज्यूले यो अभियान चलाउनु भयो, माटोसँग जोडिनुपर्छ, माटोसँग खेल्नुपर्छ भनेर, अहिलेको जुन यो टेक्नोलोजी रोबोटिक दुनियाँले चाहिँ उहाँले च्यालेन्ज दिनुभयो कि भोलि संसारले सिक्नुपर्छ कि ओहो मलाई त आज यो जुन रोबोटिक दुनियाँले अहिलेको युगले त सिद्ध्याउँदै रहेछ है, होइन? मान्छे फोन खेलाउँछ धेरै, होइन? टाइममा सुत्दैन, टाइममा खाँदैन, होइन? त्यो फोनको एउटा लतले, यस्ता यस्ता टेक्नोलोजीको चाहिँ एउटा लतले गर्दाखेरि उनीहरू धेरै कमजोर भइरहेको छ। तर उनीहरूको यो संसारको सबै मानिसहरूको एक दिन चाहिँ आँखा खोल्नेछ, अनि त्यति बेला उसले पछ्याउने कसलाई त श्रम सांस्कृतिक पार्टीलाई, श्रमसित हर्क साम्पाङलाई, होइन? यो त संसारले नै भोलि सिक्ने कुरा हो, होइन? आज हामी रोबोट जस्तो थियौँ, नक्कली रोबोटले अब हामीले के गरिसकेको त अब खानेवाला छ, होइन? त्यो भएको हुनाले हामीले यो धरतीलाई बचाउनुपर्छ, यो माटोलाई बचाउनुपर्छ, होइन? माटो बचाउ अभियानमा लाग्नुपर्दछ, होइन? आखिर म मर्दा पनि यही माटोसँग मिल्ने हो, होइन? मेरो आत्मा त छ कि छैन मलाई थाहा छैन, कहाँ जान्छ थाहा छैन, तर सत्य यति हो, हामी माटैसँग मिल्ने रहेछौँ नि त अन्तिममा त, मैले बुझेको। त्यो भएको हुनाले हामीले अभियान चाहिँ एकदमै स्ट्रङली, होइन, भोको नाङ्गो भएर हुन्छ कि यो अभियानबाट चाहिँ हामीले संसारलाई सिकाउनुपर्छ। अहिले हाम्रो धरानको मेयर अथवा पार्टी अध्यक्षज्यूलाई निकै निकै नै चुनौती छ, निकै गाह्रो छ। यो फेस भनेको एकदमै ठुलो सङ्घर्ष, जस्तै ऊँटलाई सियोको नाच्छीमा छिर्नु जस्तै हो। त्यो भएको हुनाले हामीले उहाँलाई जति सक्दो पुस गर्नुपर्छ, खेल्नुपर्छ, होइन? उहाँलाई हामीले सहयोग गर्नुपर्छ, होइन? उहाँसँग जोडिनुपर्छ।
अब पनि हामी जोडिन्न भने चाहिँ, अब पनि हामी लाग्यौँ भने हामी पतनको बाटोमा छौँ। हाम्रो अस्तित्व चाहिँ सिद्धिनेवाला छ, हाम्रो देशको अस्तित्व मेटिनेवाला छ, संसारै मेटिनेवाला छ। संसारै रहेन भने नेपाल कहाँ रहन्छ त, होइन? त्यो भएको हुनाले हामीले चाहिँ यो संसारलाई नै एउटा सन्देश र चुनौती दिइरहेको छौँ, होइन? हामी सानोतिनो अभियानमा छौँ न, होइन? राजनीति भनेको एउटा देश, एउटा संसार चलाउने कला हो। त्यो सिक्नलाई त्यति सजिलो छैन। मेरो त अहिले के हुँदैछ, भर्खर नर्सरीमा प्रवेश गर्दैछु, होइन? लाग्छ 4-5 वर्ष, होइन? म एउटा साधारण सदस्य भएर, होइन, एउटा अभियन्ता, एउटा श्रमदाता भएर चाहिँ लाग्नुपर्छ। म कुनै पद, पैसा, होइन, धन दौलतको पछि दौडिनु हुँदैन। ताकि समाजलाई, एउटा देशलाई, एउटा राष्ट्रलाई चाहिँ राम्रो सन्देश दिनुपर्छ, राम्रो काम सिकाउनुपर्छ, होइन? अनि एउटा कुरा, हामीले हर्क साम्पाङलाई कसरी चिन्छौँ, होइन? उहाँ त हिलोमा खेल्नुहुन्छ, धुलोमा खेल्नुहुन्छ, माटोमा खेल्नुहुन्छ। हामी चाहिँ एउटा हचुवाको भरमा आएको छौँ कि, कुनै एउटा लोभ लालचको भरमा आएको छौँ कि, होइन? एउटा पदको एउटा चाहिँ जिम्मेवारी पाउँछु कि भन्ने एउटा लालचमा आएको छौँ कि, होइन? पहिलो कुरा त उहाँलाई हामीले स्टडी गर्नु पर्यो, उहाँलाई बुझ्नु पर्यो, होइन? आज नेपाली जनताहरूले उहाँलाई कसरी बुझ्छ? ए होइन, विरोधीहरूले ए हिलोमा खेल्ने, माटोमा खेल्ने, के नै गर्नु सक्छ र, यो कहाँदेखि कहाँ पुगिसक्यो भन्छ। तर त्यही हिलोबाट चाहिँ एउटा सुगन्धित सुन्दर कमलको फुल फुलिरहेको कसैले पनि देख्दैन, होइन? हामीले त्यो देख्नु जरुरी छ। आज तपाईँ हेर्नुहोस्, जङ्गली जनावर, पशुपन्छीहरू कहिले पनि हस्पिटल आएर उपचार गरेको देख्नु भएको छ? औषधि खाएको देख्नु भएको छ? छैन। किन भन्दाखेरि ऊ सधैँ माटोसँग खेल्छ, प्रकृतिसँग खेल्छ, प्रकृतिमै सुत्छ, होइन? हर्क साम्पाङ भनेको त्यो हो, होइन? त्यो भएको हुनाले हामी निरोगी हुनु छ भने माटोसँग खेल्नुपर्छ। जब हामी निरोगी हुन्छौँ त्यसपछि देश निरोगी हुन्छ, राष्ट्र निरोगी हुन्छ, संसार निरोगी हुन्छ। हामी रोगी छौँ त देश नै रोगी हुन्छ, होइन? केही पनि हुँदैन। त्यो भएको हुनाले हामीले माटोसँग जोडिनुपर्छ। माटोबाट हामीले एउटा अर्थिङ, एउटा एनर्जी, शक्ति पाउँछौँ, होइन? यी रुख बिरुवा, यी फुलहरूलाई हेर्नुहोस्, यो माटो छैन भने फल्दैन, फुल्दैन। यो माटोसँग जोडिएको छ भने फल्दैन। यदि त्यो यसको बिउ चाहिँ यो टेबलमाथि राख्थ्यो भने उम्रिँदैन, है? यसलाई माटोसँगै जोड्नुपर्छ के, अनि त्यसले दिएको फल खाएर हामी बाँचिरहेको हुन्छौँ। हामीले खाँदैछौँ के त, फल पनि होइन, अन्न पनि होइन, हामीले खाइरहेको माटै हो कि। त्यही माटोबाट चाहिँ उत्पादन भएको चिज खान्छौँ भने त्यो हामीले माटो नै ग्रहण गरिरहेको छौँ, त्यो माटोले नै हामीलाई बचाइरहेको छ। माटो छ भने हाम्रो अस्तित्व छ, हाम्रो जीवन छ, होइन? यो माटो भन्ने शब्द सुन्नु बित्तिकै यो चाहिँ जन्मिँदाखेरि मेरो आमाले दिएको सबैभन्दा ठुलो गिफ्ट, उपहार, ताकि म मरेर जाँदा पनि सँगै त्यो माटोले मलाई त्यहाँ समाधि दिन्छ, होइन? माटोसँगै म सुत्छु, होइन? आज हाम्रो पुर्खाहरू यही माटो, त्यो भएको हुनाले मेर्ज्यूले जुन माटोलाई ढोग्नुहुन्छ नि, हामीले त हाम्रो पुर्खालाई ढोगेको। आज मेरो बाउ, मेरो आमा, बाजे बराजु यही माटोमा छ, सिङ्गो धरती हो उहाँहरू, होइन? माटोलाई हामी जति माया गर्छौँ त्यति धेरै आशीर्वाद पाउँछौँ, त्यति धेरै शक्ति पाउँछौँ, होइन? र माटोलाई एउटा आस्था राखौँ, माटोलाई माया गरौँ, माटोलाई जगेर्ना गरौँ, होइन? त्यही नै हो। माटो छैन त है हाम्रो अस्तित्व छैन। माटो बचाउँ, संसार बचाउँ, माटोसँग जोड्यौँ, माटोसँग कनेक्सन हौँ, होइन? त्यही माटोबाट, त्यही हिलोबाट चाहिँ हामी सबै एउटा सुगन्धित, एउटा सुन्दर कमलको फुल जस्तै फुलिरहौँ, होइन? सधैँ म त्यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै राम्रो महिमा गौरव उहाँले चाहिँ गाथा सबै कुरा सुनाउनु। अब किरणजी एउटा कुशल मार्सल आर्टिस्ट मात्रै नभएर कुशल वक्ता पनि हुनुहुन्छ होइन। यहाँलाई welcome छ हाम्रो यो अभियानमा। अब कसको पालो आयो त भन्दा हाम्रो जितेन सरले के भन्नुहुन्छ?
बोल्दै बसौँ।
यहाँ छन् साथीहरूलाई
भइसक्यो।
बोल्नु न केही
नाम आएपछि काम खतम छ।
खाना जानुपर्ने।
बाहिर साथी तल।
तिनजना कसो भन्नु हो?
यहाँ तिनजना चाहिँ घर धनीले नै दिने हाम्रो।
होइन, तलै खाने।
होइन, तल चाहिँ साथीहरू दुई दुई भाग गरेर पालो पालो।